भ्रष्टाचार अपराध हो भने निजी क्षेत्रमा पनि काम गर्ने व्यक्तिहरूले भ्रष्टाचारजन्य काम गर्छन् भने उनीहरूको विरुद्ध त्यो मुद्दा लाग्न सक्दैन भन्ने कुरो चाहिँ सिद्धान्त त गलत हो। र हामीले विशेष गरी यो युरोपीय मुलुकहरूमा अहिले स्तर हेर्दाखेरि निजी क्षेत्रको मानिसले पनि भ्रष्टाचार गर्यो भने भ्रष्टाचारमा मुद्दा चल्न सक्छ। तर यहाँ निजी क्षेत्रका उद्यमीहरू बडो चर्को रूपमा त्यसको विरोध गरेको चाहिँ त्यो अवधारणा र सीमालाई नबुझेर हो भन्ने मलाई लाग्छ। उदाहरणको लागि कुनै भनौँ न तपाईँको नेपाल सरकारको कुनै निकायमा नोकरी दिनलाई कसैले घुस खायो भने त्यो भ्रष्टाचारको अपराध हुने, तर निजी क्षेत्रको कुनै एयरलाइन्सको अथवा उद्योगको भनौँ न तपाईँको प्रशासनको कुनै कर्मचारीले कसैलाई जागिर दिनलाई घुस खायो भने त्यो अपराध नहुने, भ्रष्टाचारको अपराध नहुने भन्ने व्यवस्था चाहिँ वास्तवमा तर्कसङ्गत रूपमा ठिक होइन। यदि भ्रष्टाचारजन्य काम उचित होइन, त्यो दण्डनीय हो भने त्यो निजी क्षेत्रमा पनि त्यसलाई लगाउन चाहिँ बाधा छैन। तर नेपालमा अहिले विशेष गरी त्यो विरोधको स्वर आएको कारण चाहिँ के भन्दाखेरि जसरी सरकारी स्वामित्वको ब्याङ्कहरूले लगानी गरेको विषयमा अथवा कुनै भनौँ न तपाईँको सरकारी निकायले ठेक्का दिए लिएको विषयमा त्यो व्यावसायिक निर्णयलाई पनि भ्रष्टाचारजन्य सरकारलाई हानि पुर्याउने काम गर्यो भनेर व्यापक रूपमा मुद्दा चल्ने गरेको कारणले ए हाम्रो त सबै व्यावसायिक निर्णयमा हात हाल्ने हो कि भन्ने खालको त्रास चाहिँ निजी क्षेत्रका उद्यमीहरूलाई छ। त्यसैले निजी क्षेत्रमा व्यावसायिक निर्णयको हकमा चाहिँ त्यो छुन पाइँदैन, हुँदैन तर्कसङ्गत रूपमा। तर कर्मचारीको तहमा यदि कुनै भ्रष्टाचार हुन्छ भने त्यसलाई अपराध घोषित गर्दा सिद्धान्त त गलत हुँदैन, तर त्यसको निमित्त संविधानमा नै परिमार्जन गर्नुपर्ने आवश्यकता हुन्छ। किन भन्दाखेरि हाम्रो अहिलेको संवैधानिक प्रावधानले तपाईँको सार्वजनिक क्षेत्रमा काम गर्ने व्यक्ति र राष्ट्र सेवकको हकमा मात्रै त्यो अख्तियारको दायरा तोकेको कारणले त्यो संविधानमा नै परिवर्तन नगरिकन चाहिँ त्यो ऐनमा त्यो अधिकार दिन सकिन्छ भन्ने मलाई लाग्दैन। म चाहिँ ठ्याक्कै उल्टो बुझ्छु, निजी क्षेत्रको सुरक्षा हुन्छ। किन भन्दाखेरि कर्मचारीले गरेको व्यवस्थामा तपाईँको हुलाकको एउटा प्युनले चाहिँ एउटा खाम चिठी चोर्यो भने त्यो जागिर जान्छ, जेल पर्छ। तर निजी उद्यमकोले चाहिँ तपाईँको 1 लाख रुपियाँको सामान हिनामिना गर्यो भने त्यसको निमित्त चाहिँ सामान्य नसिहत दिनुपर्ने, पहिलोपटक चोरीमा पनि जागिरबाट निकाल्न नपाउने खालको जुन द्वैधतापूर्ण व्यवस्था छ त्यसलाई त यसले अन्त्य गर्छ। त्यसैले तपाईँको निजी क्षेत्रलाई हानि हुँदैन। खालि सीमा के तोक्नुपर्छ भन्दा व्यवस्थापनले गर्ने व्यावसायिक निर्णय, कमर्सियल जुन डिसिजनहरू हुन्छ त्यसमा चाहिँ त्यो भ्रष्टाचारको परिधिभित्र छानबिन गर्न पाउने व्यवस्था गर्न हुँदैन। तर कर्मचारीको तहमा, आचरणको तहमा जति भने पनि भ्रष्टाचारजन्य कामलाई चाहिँ तपाईँको दण्डनीय बनाउँदा कुनै हानि पुग्दैन। तर त्यसको अर्को पाटो चाहिँ अख्तियारले त्यो अधिकार चाहिँ लिन खोज्ने, त त्यसको निमित्त त्यो तपाईँको जुन इन्फ्रास्ट्रक्चर हुन्छ स्रोत र साधनको समस्या त डेफिनेटली पर्छ। तर प्रश्न व्यापारीलाई हेर्ने नै होइन, म भन्दैछु प्रशासन र कर्मचारीको तहमा भ्रष्टाचार गर्ने काम गर्यो भने तिनीहरूलाई कारवाही गर्ने भन्दाखेरि त्यो निर्णय गर्ने, व्यावसायिक निर्णय गर्ने व्यक्तिलाई त त्यहाँ छुने भन्ने त अवस्थै आउँदैन। त्यो कुरो चाहिँ स्पष्ट हुनुपर्छ। अब यसको पछाडिको पहिले हामीले त धारणा बुझ्नुपर्छ। कसैले भ्रष्टाचार गर्छ भने पर्टिकुलर म्यादसम्म उसले त्यो कुरो लुकाउन सक्यो भनेर उन्मुक्ति दिने कुरो त कसैले पनि त्यसलाई उचित भन्न सक्दैन। तर हामीले नेपालको परिप्रेक्ष्यमा भ्रष्टाचारका मुद्दाहरू चाहिँ विशेष गरी तपाईँको भनौँ न त्यो सत्ता अथवा प्रभावमा रहेको विरोधीहरूलाई तहलाउन पनि प्रयोग हुने भएको हुनाले त्यसका केही सीमाहरू चाहिँ निश्चित हुनुपर्छ भन्ने मान्यता पनि छ, अन्त पनि छ, नेपालमा पनि त्यो हुनुपर्छ। त्यो मान्यता भनेको अनुसन्धान सुरु गरेर कति वर्षसम्म राख्ने त? तपाईँ कुनै पर्टिकुलर राजनैतिक दलको कुनै नेताको विरुद्ध अनुसन्धान सुरु गर्नुहुन्छ भने त्यो अनुसन्धान सुरु गरेपछि एउटा समय सीमा चाहिँ अनुसन्धान सुरु भएको मितिले यति दिनभित्र चाहिँ तपाईँको आइदर मुद्दा चलाइसक्नुपर्छ अथवा क्लोज गर्नुपर्छ भन्ने प्रोभिजन चाहिँ उचित नै हो। अन्यथा लट्काएर राखेर राजनैतिक दबाबमा राखिराख्ने कुनै प्रकारले तिमीले यो काम गर्यो भने मुद्दा चलाउँछु भनेर त्यो नियन्त्रित गर्ने माध्यमको रूपमा नभए हुनाले एउटा म्याद भनेको चाहिँ तपाईँको अनुसन्धान सुरु भएपछि कति दिनमा चाहिँ त्यसलाई कम्प्लिट गर्नुपर्छ भन्ने कुरोको म्याद चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ एउटा। त्यो किन भन्दाखेरि तपाईँले कसैलाई पनि भनौँ न अनन्तकालसम्म त्यो दबाबमा राख्न सक्नुहुन्न। र दोस्रो, यदि सरकारी हानि नोक्सानी भएको छैन, होइन, लिए खाएको भन्ने कुरो देखिँदैन, भने कुनै पर्टिकुलर डिसिजन गरेको विषयलाई, नीतिगत निर्णय गरेको विषयको निमित्त तपाईँको त्यसबाट लिए खाएको देखिन्छ, अनन्तकाल राखे फरक परेन, भ्रष्टाचार गर्ने मरेर गएपछि छोराछोरीबाट उठाउने बनाउने व्यवस्था गर्ने भए पनि हानि भएन। त तपाईँको नीतिगत रूपमा कुनै निर्णय गरेको विषय छ भने त्यस्तोको हकमा चाहिँ एउटा सीमा निश्चित गरेको खण्डमा लिए खाएको नदेखेकोमा चाहिँ त्यसले विशेष गरी राष्ट्रसेवक रूपमा काम गरेका मान्छेहरूलाई एउटा मानसिक शान्ति र सन्तुष्टि दिन्छ। पेन्सन खाएर बसेको कति वर्षसम्म पनि मुद्दा आउने भन्ने कुरोको त्रास चाहिँ तपाईँको त्यो रहँदैन। त्यसैले भनौँ न त्यसको मापदण्डको रूपमा यदि व्यक्तिगत रूपमा कुनै कुरो लिए खाएको देखिँदैन, काम गर्दाखेरि भएको प्रक्रियागत त्रुटिको विषय हो भने आइदर सेवा अवधि समाप्त भएको अथवा रिटायर्ड भएको यति अवधि अथवा तपाईँको काम भए गरेको मितिले यति अवधि भनेर तोक्दाखेरि त्यसले कसैलाई पनि हानि गर्दैन। या कस्तोसम्म दृष्टान्त देखिया छ भन्दाखेरि अहिले 89 वर्षको मान्छे 37 सालमा गरेको कामको निमित्त 39 सालमा गरेको नापीको विषयमा मुद्दा चलाएर विशेष अदालतमा तपाईँको जान नसकेर भनौँ न सुरुमा बयान गर्न जाँदा त उही एम्बुलेन्समा हालेर लानुपर्ने अवस्था पनि देखिन्छ। त्यो विकृतिपूर्ण अवस्थाको अन्त्यको लागि पनि सोच्नुपर्छ। नाराको हिसाबले भ्रष्टाचार भन्ने बित्तिकै हदम्यादविहीन भन्ने कुरो हो, तर त्यसको नि क्याटेगोरी छुट्याउने, लिए खाएको भन्ने मुद्दा छ, तपाईँ त्यसलाई अनन्तकालसम्म राख्नुहोस्। तर काम गर्दाखेरि कुनै प्रक्रियागत त्रुटि भयो, त्यसबाट उसले कुनै वस्तु लिएको खाएको हिनामिना गरेको देखिँदैन भने त्यसको निमित्त पनि त्यो घाटमा लाने बेलामा पनि बोलाएर ल्याएर चाहिँ मुद्दा चलाउँछु भन्ने अवस्था उचित होइन। त्यसैले खुला रूपमा कस्तोमा हदम्याद अनन्त राख्ने कस्तोमा नराख्ने भन्ने कुरो चाहिँ त्यो खुला रूपमा डिस्कोर्समा आउनुपर्छ जस्तो मलाई लाग्छ। मेरो त्यो लिए खाएकोमा पनि अनन्तकाल राख्नुपर्छ भन्छु म, तर प्रक्रियागत त्रुटि छ भने त्यस्तो प्रक्रियागत त्रुटिको विषयमा चाहिँ अनन्तकाल राख्न हुँदैन। थाहा पाएको 5 वर्षभित्र अनुसन्धान सुरु गरिसक्नुपर्ने, त्यो अनुसन्धान सुरु गर्न थाहा पाएको 5 वर्ष किन चाहियो र? थाहा पाएको 15 दिन राखे पनि हुन्छ अनुसन्धान सुरु गर्नलाई। तर मुद्दा चलाउने म्याद चाहिँ तपाईँको आइदर अनुसन्धान सुरु गरेको मितिबाट यति दिनभित्र चलाइसक्नुपर्छ अथवा रिटायरमेन्टको यति दिनभित्र चलाइसक्नुपर्छ भन्ने खालको प्रावधान राख्दाखेरि चाहिँ कर्मचारीहरू पनि, अहिले तपाईँले एउटा समस्या मैले देखिराखेको छु, नयाँ पुस्ताका मानिसहरू जसको बाउबाजे चाहिँ तपाईँको लामो समयदेखि 3 पुस्ता भनौँ न निजामती सेवामा थिए, जाँदैनन्, मान्दैनन्, जागिर खान्नौ भन्छन्, बरु अमेरिकाको भिसा चाहियो भन्छन्। भनेपछि तपाईँको त्यो ह्युमन रिसोर्सेसलाई आकर्षित गर्न सेवाको सुरक्षा त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। तपाईँले सधैँ डन्डा राखेर त्यो राम्रो मानिसहरू, योग्य मानिसहरू काममै आउन नसक्ने यो परिस्थिति सिर्जना गर्नु चाहिँ दीर्घकालीन रूपमा त्यसले राज्यलाई हानि नै पुग्छ। त्यसैले लिए खाएको छ, हानि नोक्सानी गरेको छ, मासे नासेको छ, तपाईँ अनन्तकाल चलाउनुहोस्, तर नीतिगत निर्णय जस्ता कुरोमा र प्रक्रियागत त्रुटिमा चाहिँ अवधि निश्चित गर्नु नै बुद्धिमानी हुन्छ। हाम्रो अहिलेको संवैधानिक प्रणालीले भ्रष्टाचार नियन्त्रण सम्भव छैन र यो ढिलो चाँडो अहिलेको जुन संरचना छ अख्तियारको त्यो क्र्यास हुन्छ, त्यो साह्रै ठुलो तपाईँको दुर्घटना भएर क्र्यास हुन्छ अथवा सरल रूपमा हुन्छ भन्ने कुरो प्रश्नवाचक होला। तर यो प्रणाली टिक्दैन। नटिक्ने मूलत दुईटा कारण छन्। पहिलो कारण, संसारमा कुनै पनि मुलुकमा अपराध नियन्त्रण सरकार बाहेकको निकायले गर्ने कामको रूपमा मानिँदैन। भ्रष्टाचार अपराध हो भने त्यो अपराधको नियन्त्रणको प्रारम्भिक जिम्मेवारी भनेको सरकारको हो, पहिलो हाम्रो सैद्धान्तिक तवरमा। तर सरकारमा बसेको माथिल्ला तहकै मान्छेले भ्रष्टाचार गर्छन् भने त्यो नियन्त्रण कसरी पोसिबल छ भन्ने हिसाबले संवैधानिक निकायको अवधारणा भनेको तपाईँको सुरुमा राजा वीरेन्द्रले जतिखेर अख्तियार दुरुपयोग निवारण आयोग भनेर कल्पना गरेर लिएर आए, माथिल्ला तहका पदाधिकारी जो सामान्य भनौँ तपाईँको सरकारको नियन्त्रणभित्र रहँदैनन्, आफै नीतिगत निर्णय गर्न सक्ने अवस्था र प्रभावकारी पदमा हुन्छन्, तिनीहरूको लागि नियन्त्रण गर्न लिएर आएको थियो। तर हामीले के गर्यौँ र त्यतिखेर अख्तियारको भूमिका भने दुईटा थियो। एउटा माथिल्लो तहको पदाधिकारीको हकमा मुद्दा चलाउने अधिकार पनि राख्थ्यो होइन, त्यसपछि गएर उसले सर्टेन नीतिगत विषयमा प्रतिवेदन पनि पेश गर्थ्यो, अम्बुड्सम्यानको भूमिका। अहिले अख्तियार भनेको ठुलो हवलदार मात्रै भयो, अम्बुड्सम्यानको भूमिका समाप्त भयो। ए प्रधानमन्त्री, तिमीले गरेको फलानु निर्णय गलत भयो भनेर उसले अम्बुड्सम्यानको रूपमा चाहिँ अनुचित कार्यको बारेमा बोल्न पाउने अधिकार चाहिँ हाम्रा भ्रष्ट नेता कर्मचारीहरूले संविधान बनाउँदा खोसेर फालिदिए। र अहिले भनेको तपाईँको झिना मसिना कर्मचारीको विरुद्ध दौडिने निकायको रूपमा अख्तियार कायम भयो। गाविस सचिव, सेनिटरी प्याड बिक्री वितरणमा धाँधली भने जस्तो विषय हेर्ने भएपछि तपाईँ सोझो हिसाबले हेर्दाखेरि नेपालमा भ्रष्टाचार धेरै हुन्छ कि ज्यान धेरै मर्छ? Simple question. भ्रष्टाचार धेरै हुन्छ सानो तहमा, र मुद्दा चलाउँदा नेपाल सरकारकै नामबाट मुद्दा दर्ता पनि हुन्छ, सरकारकै नाममा मुद्दा दर्ता गर्छ अख्तियारले। भनेपछि सबैभन्दा ठुलो त्रुटि के भयो भन्दाखेरि हामीले अपराध भ्रष्टाचार अनुसन्धानको निमित्त सरकारकै मातहतमा छुट्टै निकाय नबनाएसम्म नियन्त्रण हुन सक्दैन। यति धेरै सङ्ख्यामा छ, अख्तियार दुरुपयोग भन्ने संवैधानिक आयोगले त्यसको नियन्त्रण गर्न सम्भव हुँदैन। तपाईँ समानान्तर सरकारको रूपमा अख्तियारलाई स्थापित गर्नुभयो भने, अर्को 20,000को फौज दिएर बनाउनु भयो भने पोसिबल होला, अदरवाइज त्यसले गर्न सक्दैन। त्यसैले तल्ला दर्जाका अपराधहरूको नियन्त्रणको जिम्मेवारी राज्यको होइन कि नेपाल सरकारको नै हुनुपर्छ। त्यसको निमित्त छुट्टै भ्रष्टाचारको चाहिँ अनुसन्धान गर्ने, तपाईँ त्यसलाई एन्टी करप्सन पुलिस भन्नुहोस्, तपाईँ त्यसलाई जे नाम दिनुहोस्, त्यो निकाय अपरिहार्य छ पहिलो। तर नेपाल सरकारको सचिव, मन्त्री, प्रधानमन्त्री जस्ता मानिसहरूले गर्ने निर्णयहरूमा भएको भ्रष्टाचारको कम्पोनेन्ट र त्यहाँ भएको तपाईँको नीतिगत त्रुटिमा औँला ठड्याउन सक्ने अधिकार भएको संवैधानिक निकायको रूपमा अख्तियारलाई राखियो भने प्रणाली अगाडि बढ्न सक्छ। अदरवाइज अहिलेको हिसाबले तपाईँ त्यो अम्बुड्सम्यानको काम चाहिँ गर्न नपाउने, ठुलो हवलदार, डन्डा भएको हवलदार, त्यसले पनि 200वटा पुलिस आफू कहाँ लिएर आएर राखेर प्रहरी नै परिचालन गरेर अनुसन्धान गर्ने एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाएर त्यसले राज्यमा भ्रष्टाचार नियन्त्रण हुन सक्दैन। भ्रष्टाचारको निमित्त त प्रत्येक ठाउँमा तपाईँको गाउँको कुना कुनामा भएको भ्रष्टाचार चेक गर्न सक्ने हिसाबले सरकारी संयन्त्र क्रिएट गर्नुपर्छ। जुन जेनरल अफेन्स हो, सामान्य अपराध हो भनेर मान्ने हो भने ज्यान अनुसन्धान गर्नको निमित्त सरकारले सक्ने अनि सानातिना खरदार मुखियाले गरे भ्रष्टाचारको अनुसन्धान चाहिँ सरकारले गर्न सक्ने भन्ने कुरो त्यो उचित होइन। त्यसैले जेनरल भ्रष्टाचारको निमित्त सामान्य कर्मचारीहरूको लागि तपाईँको सरकारकै मातहतमा स्पेसिफिक युनिट, विभाग अथवा निकाय जे हुन्छ बनाउनु पर्ने हुन्छ। तर नीतिगत र माथिल्लो तहको निमित्त मात्रै अख्तियारलाई दियो भने सिस्टमले फङ्सन गर्छ हो। अब त्यो सरकारी निकाय जसलाई हामीले चाहिँ भ्रष्टाचारको दायित्व दिएका छौँ त्यसले राम्ररी काम गरेन भने त्यसको निमित्त तपाईँको सुपरभाइजरी रोल अख्तियारलाई दिन सकिन्छ। उसले अनुगमन गरेर तैँले काम राम्रो गरिनस् भन्न सक्ने अधिकार चाहिँ अख्तियारलाई दिन सकिन्छ। तर आफै अनुसन्धान गर्ने कुरोमा राज्यभरिको तपाईँको यो कुनादेखि त्यो कुनासम्म 5 रुपियाँ रिस्वत लगायतको कुरो, तपाईँको के अरे उही अब भनौँ न 5 ट्रक बालुवा झिकेको कुरोमा अख्तियारले हात हालेर सम्भव छैन। यो क्र्यास हुन्छ यो प्रणाली। र अहिले नै गुणस्तरको तपाईँले हेर्ने, अनुसन्धानको गुणस्तर हेर्ने हो भने अहिले एउटा दुईजना इन्जिनियरको टिम गएर एकैचोटि 40वटा जिल्लामा गएर नापजोख गरेर प्रतिवेदन दिएको आधारमा 4 वर्ष पछाडि मुद्दा चलेका 100वटा 150वटा मुद्दा चलेका दृष्टान्तहरू सुदूरपश्चिमको जिल्लाहरूको देखिराखेका छौँ होइन। त्यसले गर्दाखेरि अनि फेरि एकाउन्टेबिलिटी पनि बिल्कुल अनुसन्धानको छैन। त्यो संवैधानिक संरचनाले नै भ्रष्टाचार नियन्त्रण होइन कि भ्रष्टाचारलाई प्रश्रय पाइराखेको छ। एकातर्फ भ्रष्टाचार ऱ्याम्पेन्ट छ भन्ने, तर त्यसको निमित्त नियन्त्रण गर्ने निकायको रूपमा केन्द्रमा एउटा अनि प्रदेश प्रदेशमा एक एकवटा कार्यालय राखेर त्यो पनि भइराखेको सरकारी संरचना नै प्रयोग गरेर अब त्यो कसरी एचिभ हुन सक्छ? यदि यो भ्रष्टाचार भनेको ज्यानभन्दा पनि बढी भइराखेको अपराध हो भने त्यसको निमित्त त तपाईँको सरकारले नै अनुसन्धान गर्ने गर्नुपर्छ। तर ती ठुला माछालाई उम्किन नदिनको निमित्त अख्तियारको दायरा ठुला माछाहरूको लागि मात्र राख्नुपर्छ, नभए यो भ्रष्टाचार नियन्त्रण हुन सक्दैन। र यसको एउटा विकृति त हामीले हिजो पनि देख्यौँ नि, समानान्तर सरकारको रूपमा लोकमानको बेलामा अख्तियारको दुरुपयोग कुन हदमा भयो भन्ने कुरो त सबैले देखाएको छ। त त्यो दुरुपयोग हुँदाखेरि त्यो दुरुपयोगलाई सच्याउनको निमित्त संवैधानिक दायरा निश्चित गरेर छुट्याउनुको सट्टा त्यहाँ अख्तियारको भएको अधिकार पनि खोसेर, नीतिगत विषय निर्णय गर्ने अधिकार पनि खोसेर, भनौँ तपाईँको अनुचित कार्यमा चाहिँ बोल्न पाउने अधिकार खोसेर अख्तियारलाई चाहिँ ठुला माछाहरूको हकमा त मुखमा पट्टी बाँधेर खालि सानातिनाको पछाडि दौडिने स्थिति अहिले सिर्जना भएको छ। संसारभरि तपाईँले अम्बुड्सम्यानको भूमिका भनेको अम्बुड्सम्यानले पक्रेर थुन्छ भन्ने होइन। जहाँ प्रष्ट करप्सनको एलिमेन्ट देखिएन, भ्रष्टाचारको तत्त्व चाहिँ देखिएन, तर नीतिगत त्रुटि चाहिँ देखियो भने त्यस्तोमा अम्बुड्सम्यानले प्रतिवेदन दिन्छ, त्यो प्रतिवेदन पार्लियामेन्टमा पेस हुन्छ र कतिपय ठाउँमा अम्बुड्सम्यानको प्रतिवेदनको आधारमा सरकारबाट भनौँ न राजीनामा दिनुपर्ने अवस्था चाहिँ तपाईँले स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा देख्नुहुन्छ। त्यसैले त्यसको नैतिक बल सबैभन्दा ठुलो हो। अनुचित कार्यको हकमा, भ्रष्टाचारको हकमा त ठुला माछाहरूको हकमा पनि भ्रष्टाचार मुद्दा चलाउने अधिकार हामीले दिनैपर्छ नेपालको परिप्रेक्ष्यमा।
सरकार एकाउन्टेबल भएन भने सकिँदैन। त्यसैले हामी कहाँ त झन् यस्ता नियुक्तिको निमित्त तपाईँको संवैधानिक व्यवस्था हामीले गऱ्यौँ होइन। मुख्य कुरो उपयुक्त मान्छेको नियुक्ति जरुरी हुन्छ, पहिलो कुरो। अहिले अब हामीले हेरिराखेका मुद्दाहरू छ, कतिपयमा चाहिँ मेरो पर्खाल भत्काइदियो भनेर 14वटा चिठी काटिदिने, कतिपयमा फोहोर मैलाको ठेक्का मेरो देवरले पाएन भनेर मुद्दा चलाइदिने, ती दृष्टान्तहरू त तपाईँहरूलाई प्रमाणसहित हामी देखाइदिन सक्छौँ। कतिपयमा ठ्याक्क प्रमोसनको मुखमा भान्जालाई प्रमोसन दिनलाई कम्प्युटरलाई मुद्दा लाएर लट्काइदिने जस्ता अवस्थाहरू छन्। र अहिले एउटा सबैभन्दा ठुलो समस्या देखेको, अहिले संसदले एड्रेस गर्ने भने तत्काल एड्रेस गर्न जरुरी विषय भनेको हामी भनौँ न सचिवज्यू, एकजना सचिवज्यूको विरुद्ध किर्ते मुद्दा जिल्ला अदालतमा चल्यो, उहाँ पदमा बहाल हुनुहुन्छ। अब मेयर, उपमेयर, वडाध्यक्ष अनि लगायतका सेटको विरुद्ध भ्रष्टाचार मुद्दा चल्यो, 9 महिना पछाडि सफाइ पायो, तर 9 महिना विकास निर्माणको कार्य कम्प्लिटली ठप्प भयो। भनेपछि यस्तो विषयमा यो सस्पेन्ड कुन अवस्थामा रहने, विशेष गरी राजनीतिक नियुक्ति भएका स्थानीय निकायका पदाधिकारीहरूको कारणले अहिले मलाई लाग्छ केही नभए पनि तपाईँको 45-40वटा स्थानीय निकायहरूमा काम ठप्प भएर अगाडि नबढेका दृष्टान्तहरू हामीले जति भए पनि देख्छौँ। त्यो प्रब्लमलाई रिजल्भ के गरी गर्ने र साथसाथै यो तपाईँ अधिकार चाहिँ दिनुभयो, तर खरिद प्रक्रियाको बारेमा त्यो स्थानीय निकायका नेतृत्व र कर्मचारीहरूलाई न्यूनतम तालिम पनि दिएको छैन। कानुन तैँले जान्नुपर्छ भनेर मात्रै त हुँदैन। त्यो काम गर्ने व्यक्तिहरू जो छन्, विशेष गरी स्थानीय निकायका राजनैतिक नेतृत्वका पदाधिकारीहरू, तिनीहरूलाई पनि सार्वजनिक खरिद ऐनको प्रावधान के हो, कसरी गर्ने भन्ने विषय र त्यो स्थानीय निकायले गर्ने काम कारबाहीको सिलसिलामा यो हाम्रो भइराखेको भनौँ न तपाईँको सरकारी निकायले खरिद गर्नको निमित्त बनाएको ऐनको सट्टामा सिम्पल, क्लियर, त्यो धेरै जटिलता नभएको छुट्टै कानुन बनाएन भने हामीहरूकहाँ यो अनन्त मुद्दाको चरण चाहिँ अनवरतै रहन्छ। संवैधानिक नियुक्तिको निमित्त हामी कहाँ संवैधानिक परिषद छ। त्यो परिषदको मान्छेले भाइ भतिजा यो त्यो भन्नुको सट्टा जेन्युन मान्छे चुनिदिए पुग्छ। तर हामी सबै ठाउँमा गार्बेज पठाउँछौँ, भोट दिँदाखेरि चोरलाई भोट दिन्छौँ, न्यायाधीश नियुक्त गर्दाखेरि त्यो घुसको बिचौलियालाई नियुक्त गर्छौँ अथवा राजनैतिक दलको प्रतिनिधिलाई नियुक्त गर्छौँ। भनेपछि तपाईँका जति पनि सार्वजनिक जिम्मेवारीका पद छन् हाम्रो त्यो होल प्रणालीमै एउटै तपाईँको नेपाललाई सुधार्ने एउटै अवस्था, मतदाताले राम्रो मान्छेलाई मत दियो भने तपाईँको एउटा चुनावमा मुलुकको कोर्स चेन्ज हुन्छ। त त्यो हामी गर्नेवाला छैनौँ। त्यसैले मुख्य भनेको मतदाताले असल मान्छेलाई एउटा चुनावमा असल मान्छेलाई मत दियो भने क्रान्ति गर्नु पर्दैन, सबै प्रणाली परिवर्तित हुन्छ। तर त्यो हामी गर्नेवाला छैनौँ। हाम्रो त्यो नैतिक धरातलमा त्यो बोध जागेको छैन। त्यसैले अहिले त तपाईँको भनौँ न अस्ति भर्खर निर्वाचन आयोगमा जुन सिफारिस भयो त्योभन्दा नाङ्गो दृष्टिकोण केही हुनसक्छ संवैधानिक परिषदको हकमा? ती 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 लज्जास्पद मान्छेले त भोलिपल्ट राजीनामा दिनुपर्छ। संवैधानिक परिषदमा बस्नेहरू कुन मुखले बसिरहेछन् भनेपछि त्यस्ता खालका मान्छे हाम्रो प्रणालीमा भइन्जेल त तपाईँले सकारात्मक नियुक्तिको कल्पना गर्न सक्नुहुन्न। चुनिएर आउने मान्छे राम्रो हुने बित्तिकै तपाईँको मूल प्रणाली सुध्रिन्छ। त्यसको निमित्त हामी मतदाताले राम्रो मान्छेलाई भोट दिने एउटा सिस्टम त क्रिएट गर्नु पऱ्यो नि। त्यो नभइन्जेल यो मुलुकमा केही सुध्रिने छैन। अख्तियारलाई बलियो बनाउने कुरो ठिक छ, तर अख्तियारलाई बलियो बनाउने भनेर झिँगालाई मात्र लखेट्ने, बाघलाई नछुने गरेर चाहिँ हुँदैन। त्यो भए हुनाले अख्तियारलाई बलियो कुन सेन्समा बनाउनु पर्छ भन्दाखेरि संरचनागत सुधार गरेर विशेष गरी राजनैतिक नेतृत्वको र उच्च पदस्थ कर्मचारीहरूमा अख्तियारले हेर्ने, बाँकीको हकमा जेनरल करप्सनको जुन अपराध छ त्यसलाई नियन्त्रण गर्नको निमित्त सरकारकै मातहतमा तपाईँको छुट्टै इन्भेस्टिगेटिङ भनौँ न, त्यसलाई हामी अब अरू अरूको भाषामा भन्दाखेरि एन्टी करप्सन पुलिस भन्छौँ होइन, को व्यवस्था गर्नुपर्ने हुन्छ। सतर्कता केन्द्र मात्रैले त सक्दैन, त्यसमा त तपाईँको अनुसन्धान गर्न सक्ने क्षमता भएकै मान्छे छ। अहिले अख्तियारले अनुसन्धान कसबाट गराउँछ? 90% पुलिसहरू आएको हुन्छन्। कुनै फरेन्सिक टेस्ट गर्नु पर्यो, कुनै अडियो रेकर्डिङ गर्नु पर्यो, कुनै एनालिसिस गर्नु पर्यो भने सबै पुलिसको प्रयोग गर्छ भने हामीले एउटा भनौँ न तपाईँको प्रहरीकै संरचना अथवा प्रहरीभित्र विशेष युनिट किन गर्न सक्दैनौँ? तपाईँको 200 जना राम्रा मान्छे भयो भने सबै सकिन्छ लिडरसिपमा। त्यसैले मलाई त कसैले सोद्धाखेरि सल्युसन नेपालको के भनेर सोद्धाखेरि नेपालको परिस्थिति हेर्दाखेरि भारतमा एउटा मान्छेले के भन्यो भन्दाखेरि एकजना प्रोफेसरले, जुन दिन तेरो मुलुकमा सोसल लिडरसिप र पोलिटिकल लिडरसिप एउटै हुन थाल्छ तेरो मुलुकको भाग्य सुध्रियो भनेर ठान।
भन्यो। म त्यो दिन हेरिरहेको छु जुन दिन पोलिटिकल लिडरसिप र सोसल लिडरसिप एउटै हुन्छ। यहाँ त हामी सामाजिक नेतृत्वको निमित्त एउटा मापदण्ड होइन, त्यसपछि गएर तपाईँको राजनैतिक नियुक्ति के अरे नेतृत्वको निमित्त चाहिँ लुच्चा चोर फटालाई भोट दिनुपर्छ भन्ने मान्यता बोकिन्जेल चेन्ज हुँदैन होइन। त्यसैले मलाई त कसैले सोध्यो भने मुलुकको कोर्स के गरी चेन्ज गर्ने, म त प्रष्ट, हामी सबै नेपाली एकचोटि कल्पना गरौँ, रिपिटरलाई भोट दिँदैनौँ, सांसद भइसकेको मन्त्री भइसकेको मान्छेलाई भोट दिँदैनौँ, 45 वर्ष माथिकोलाई भोट दिँदैनौँ भनौँ, एक इलेक्सनमा मुलुकको कोर्स चेन्ज हुन्छ।
हिमाल खबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।